अब हेर्नुहोस्, स्टार कलाकारको भिड नभए पनि एउटा बलियो कथा, उत्कृष्ट अभिनय र दर्शकको सकारात्मक प्रतिक्रियाले चलचित्रलाई कहाँसम्म पुर्याउन सक्छ भन्ने उदाहरण बनेको छ नेपाली चलचित्र गौथली। साउन 1 गतेदेखि देशभर प्रदर्शनमा आएको यो चलचित्र अहिले दिन प्रतिदिन नयाँ कीर्तिमानतर्फ अघि बढिरहेको छ। रिलिज अघि नै कथावस्तुका कारण चर्चामा रहेको गौथलीले प्रदर्शनपछि दर्शकको मन जित्दै बक्स अफिसमा पनि उल्लेखनीय सफलता हासिल गरेको। चलचित्र विकास बोर्डले साउन 17 गते आइतबार सार्वजनिक गरेको बक्स अफिस रिपोर्ट अनुसार गौथलीले देशभरबाट 13,64,66,535 रुपैयाँभन्दा बढी ग्रस कलेक्सन गर्न सफल भएको छ। नेपाली चलचित्र बजारका लागि यो उपलब्धिलाई निकै उत्साहजनक मानिएको पनि छ। विशेष गरी कुनै ठुलो स्टार कास्टको सहारा नलिई केवल कथावस्तु, प्रस्तुति र दर्शकको सकारात्मक प्रतिक्रियाको भरमा यस्तो व्यापार गर्न सफल हुनु आफैमा चलचित्रको सबैभन्दा ठुलो उपलब्धि हो भन्दा फरक नपर्ला। चलचित्र हेरेका अधिकांश दर्शकले सामाजिक यथार्थ, भावनात्मक कथा र कलाकारहरूको स्वाभाविक अभिनयको खुलेर प्रशंसा समेत गरिरहेका छन्। यही सकारात्मक प्रतिक्रियाले नयाँ दर्शकलाई हलसम्म तानिरहेको देखिन्छ। पोखरामा पनि गौथलीप्रतिको आकर्षण दिन प्रतिदिन बढ्दै गएको छ भन्दा फरक नपर्ला। पोखराको मिडटाउन सिनेमाजमा हालसम्म 11,250 जना दर्शकले चलचित्र हेरिसकेका छन्। मिडटाउन सिनेमाजका म्यानेजर सङ्केत दुवाका अनुसार यस हलबाट मात्रै हालसम्म 30,50,000 रुपैयाँभन्दा बढीको व्यापार भएको छ रे। अहिले दैनिक 3वटा सो सञ्चालन भइरहेको छ, कारण स्पाइडरम्यान पनि अहिले चलिरहेकै अवस्था छ। तर अब दर्शकको निरन्तर सङ्ख्या बढेसँगै र दर्शकको चापलाई ख्याल गर्दै बुधबारदेखि सो सङ्ख्या थप गर्ने तयारीमा मिडटाउन सिनेमाज रहेको छ। यस्तै पोखरा ट्रेडमल स्थित क्युएफएक्स सिनेमाजमा पनि गौथलीले उल्लेखनीय व्यापार गरिरहेको छ। क्युएफएक्सका म्यानेजर पशुपति कार्कीका अनुसार हालसम्म 18,088 जनाले चलचित्र हेरिसकेका छन्। यस अवधिमा 53,03,395 रुपैयाँभन्दा बढीको व्यापार भएको छ अरे। हाल दैनिक 5वटा सो सञ्चालनमा छन् भने दर्शकको माग बढ्दै गएसँगै सो सङ्ख्या थप गर्ने तयारी भइरहेको व्यवस्थापन पक्षले पनि जनाएको छ। मल्टिप्लेक्स हलहरूमा मात्र होइन, पोखराका पुराना सिंगल थिएटर श्रीकृष्ण चलचित्र मन्दिर, बाराही चलचित्र मन्दिरमा पनि गौथली हेर्ने दर्शकको उल्लेखनीय भिड देखिएको छ। यसले चलचित्रप्रति सबै वर्गका दर्शकको समान आकर्षण रहेको सङ्केत समेत गरेको छ। पछिल्ला वर्षहरूमा नेपाली चलचित्रमा कथा र विषयवस्तुलाई दर्शकले बढी महत्त्व दिन थालेका छन्। गौथलीको सफलताले पनि यही तथ्यलाई पुष्टि गरेको देखिन्छ। ठुलो स्टार कास्ट, महँगो प्रचार वा आकर्षण लोकेसन भन्दा पनि दर्शकले राम्रो कथा, जीवनसँग जोडिएको विषय र मन छुने अभिनय खोजिरहेका छन् भन्ने सन्देश गौथलीले दिएको छ। दर्शकको सकारात्मक वर्ड अफ माउथ, सामाजिक सञ्जालमा भइरहेको चर्चा र हलहरूमा निरन्तर बढिरहेको दर्शकको उपस्थितिले गौथलीको यात्रा अझै केही समय अविरल बलियो रहने अनुमान समेत गरिएको छ। अहिले पनि धेरै स्थानमा अग्रिम टिकट बुकिङ उत्साहजनक छ। नेपाली चलचित्र उद्योगका लागि पनि गौथलीको यो सफलता एउटा सकारात्मक सङ्केतका रूपमा हेरिएको छ, किनभने राम्रो कथा र गुणस्तरीय निर्माणमा विश्वास गर्ने चलचित्रले दर्शकको साथ पाउँछन् भन्ने विश्वासलाई गौथलीले फेरि एकपटक प्रमाणित गरिदिएको छ। यही कारण अहिले चलचित्र क्षेत्रमा एउटा चर्चा व्यापक बनेको छ। कथावस्तु मन परेपछि दर्शकले स्टार खोज्दैनन्, राम्रो चलचित्रलाई नै आफ्नो स्टार बनाइदिन्छन्।